सबैभन्दा नालायक प्रधानमन्त्री सुशीला कार्की हो भनेर अर्को उदाहरण बन्न थालेन। र अब तपाईँहरू अहिले नै सक्नुहुन्छ भने 23 गतेका हत्याराहरूलाई समात्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँहरूको सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ, मनोज सापकोटा लगायत हजारौं योद्धाहरूले गर्छ। मेरो त को आउँदो रहेछ छुनलाई, धम्क्याउनलाई? सडकमा हामीले लखेट्नु पर्ने, हामीसँग भाग्ने, अनि सत्ता र शक्तिको उन्मादमा आफ्नो ब्युरोक्रेट्सहरू पुराना आफूले आफूबाट लाभान्वित भएका प्रहरी दुरुपयोग गरेर सरकार धम्क्याउनेहरूलाई फेरि पनि भन्छु, आन्दोलन रोकिनेवाला छैन, यसले झन् उग्र रूप लिन्छ। हामी कुनै पनि हालतमा 2082 सालभित्रै गौरवमय राज संस्था र म राजतन्त्र भन्छु, राजतन्त्र स्थापना गरेर छाड्छु, राजालाई राजगद्दीमा राखेर छाड्छौँ, आन्दोलनको बलमा नागरिक सरकार गठन गरेर छाड्छौँ, यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित, त्यो पनि केही त्यसका नियम कानुनहरू छन् गराएरै कार्यकारी प्रमुखमा जनताबाट निर्वाचित प्रधानमन्त्री हुन्छन् भने राष्ट्र प्रमुखको रूपमा राजा नै हुन्छन्। तर देशको प्रमुख हिस्साहरू जस्तै परराष्ट्र, सेना यी लगायतका विषयहरूमा जस्तै अख्तियार राजाको एक अधिकार हुने गरी कानुन बनाउँछ, रोकेर देखाउनेले आफ्नो ताकत देखाए हुन्छ। सडकमा चुनौती दिन चाहन्छु तपाईँहरूलाई, कसैले पनि राष्ट्रवादी देशभक्त शक्तिहरूसँग सडकमा आएर चुनौतीको सामना गर्न तयार हुनु म आग्रह गर्न चाहन्छु। फेरि पनि हामी अन्तिम मौका तपाईँहरूलाई के दिन्छौँ भने डराउनु पर्ने, आत्तिनु पर्ने छैन। गृहमन्त्रीजीलाई त मैले माइती घरमै भनेको थिएँ, नडराउनु, तपाईँको पनि सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ, किनकि हामीलाई डर छैन कि हामी देशको माटो बोकेर हिँड्ने मान्छे हो। हाम्रो आवश्यकता यति कम छ नि, हामी कोहीसँग लोभिनु पर्ने वा डराउनु पर्ने पनि आवश्यक छैन। हामीलाई हाम्रै उत्पादनले मजाले खान पुगेको छ र अर्ग्यानिक खाएर हामी यहाँसम्म आएका छौँ। त्यस कारणले गम्भीर ध्यानाकर्षण भएको छ, गम्भीर आपत्ति जनाउन चाहन्छु र चेतावनी दिन चाहन्छु राजावादी देशभक्त मुभमेन्टलाई अनावश्यक टर्चर गरेर, अनावश्यक रूपले सिडिओ प्रयोग गरेर, यो सिडिओ पनि त बस्ने समाजमै गएर होला नि त, उत्तर के दिन्छ होला त यसले? किन चाहिँ शान्तिपूर्ण देशभक्त आन्दोलनलाई लोकतन्त्रमा धजिया उडाउने गरी कपट गर्ने गराउने कामहरू गरिरहेको छ? बस्ने त त्यही समाजमा होला नि, हामी त यही समाजमा बस्छौँ, छाती ठोकेर शिर ठाडो गरेर हिँड्छौँ, तपाईँहरू कसरी हिँड्नुहुन्छ? आज पनि यस्तो डिजास्टर भयो, यति ठुलो तपाईँको धनजनको क्षति भयो। 23 गते धेरै लामो समय पहिले पनि होइन, भदौ 23 गते घटना नघट्दै यो खालको रवैयामा सरकार जान्छ भने आन्दोलन त हुन्छ नै, जनता जाग्छन् नै, र जनताको रापताप, आन्दोलनको रापतापको अगाडि खरानी हुनुबाट बच्नु छ भने कृपया सहकार्य गरौँ। फेरि पनि भन्छु, 5 बुँदे सहमति राजासँग दलहरूले गरेको थिए, त्यो सहमतिको लागि दलहरूलाई तपाईँ प्रेसर गर्नुहोस्। हुन त आर्मी मैदानमा आइसकेको छ, जुन आर्मीको जन्मदाता नै राज संस्था हो, गौरवमय राजतन्त्र हो। राजाले जन्माएको सेनालाई राजनीतिक रूपले अगाडि ल्याइसकेको छ, सरकारले नै निम्त्याइसकेको छ। अब त राजा राजगद्दीमा बस्ने लगभग म निश्चित देख्दैछु। यसको बावजुद सडकमा आन्दोलन गर्नबाट हामी पछि हट्दैनौँ। म तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि हाम्रो आन्दोलन कमजोर पनि भएको छैन, पछि पनि हटेको छैन, अझ सशक्त रूपले अगाडि बढ्नेछौँ। आन्दोलनकै जगमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बनाएर राजतन्त्र स्थापना गरेर छोड्छौँ। तपाईँहरूलाई गर्ने जतिसुकै दमन गर्नुहोस्, धरकपट गर्नुहोस्, यसले कम्तीमा हामी डराउने छैनौँ, बाघहरू डराउँदैनन्। जसले रोक्ने दुष्प्रयास गर्छ ऊ परास्त भएर जान्छ। केपी ओलीका भिजिलान्तेहरूले तपाईँलाई थर्काउन थाले, तपाईँले त्यही खोजेको नेपालको प्रधानमन्त्री त्यस्तो हुन्छ? आन्दोलनको जगमा बनेको प्रधानमन्त्री त्यति कमजोर हुन्छ? यदि 23 गतेको आन्दोलनलाई विश्वले दृष्टान्तको लिएर विश्वभरि त्यो आन्दोलन चर्क्यो नेपालको नाम लिएर, नेपालको झन्डा फहराएर भने त्यसपछिको उपलब्धिबाट बनेको प्रधानमन्त्री तपाईँको उदाहरण दिँदै राष्ट्रको निर्माण गरेका सन्तान श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराएर यो देश बचाउने अभियानमा लागेका योद्धाहरूलाई गली गली गरेर समाउने, धरकपट गर्ने, दुःख दिने, तपाईँ एमाले विस्थापित गरेर प्रधानमन्त्री बन्नुभएको छ, अहिले फेरि त्यही एमालेका केपी ओलीहरूको समर्थनमा राजावादीमाथि जाइ लाग्दै हुनुहुन्छ। अब त मलाई शङ्का लाग्न थाल्यो, नेपालमा जेनजी आन्दोलन एनजिओ आइएनजिओ मार्फत राजावादी मुभमेन्टलाई कमजोर बनाउनको लागि सुशीला कार्कीको अगुवाईमा भएको हो भन्ने पनि शङ्का लाग्न थाल्यो। यदि यो शङ्का होइन भने तुरन्त देशभक्त राजावादीहरूसँग माफी मागियोस्, होइन भने आन्दोलन त गर्छौँ नै। अरे यार, हिजो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका सरकार बन्दाखेरि उनीहरूलाई धक्का दिएर हामीले बल्खु साथको आन्दोलन गरेका थियौँ, कुनैको आन्दोलन पनि शान्तिपूर्ण गरेकै हो र राजालाई फागुन 25 गते जुन स्वागत भएको थियो त्यो त तपाईँहरूले देखिहाल्नुभयो होला। अनि यतिका जनसमर्थन पाएका नेपालको सबैभन्दा ठुलो रैथाने शक्तिलाई बाइपास गरेर धरकपट गरेर यो लज्जास्पद जुन शासन चलाउँदै हुनुहुन्छ नि, यसको परिणाम भयावह हुन्छ। किनभने हामीले त अन्तिम बटम लाइन लिएका छौँ, कुनै पनि हालतमा 2082 सालभित्र राजतन्त्र स्थापना गरेर छोड्छौँ। अब तपाईँहरूको रवैयाको कारणले हिजो राज संस्था भनेका राजावादीहरूले अब राजतन्त्र भन्न थाले, किनभने हामी ढुक्क छौँ, हामी विश्वस्त छौँ, नेपाली जनताले राजा ल्याउनलाई जुर्को उठेर साथ दिन्छन्। तपाईँको हालत के होला कल्पना गर्नुहोस्। त्यसकारण जनताको सेन्टिमेन्ट कता छ कम्तीमा सामाजिक सञ्जालबाट पनि हेर्दैन म आग्रह गर्न चाहन्छु। किन डराएको तपाईँले केपी ओलीलाई थुन्नलाई? 23 गतेको सिधै जनहत्यारा केपी ओली होइन र भने अनि केले रोक्यो तपाईँ? तपाईँको आफ्नै भिडियोहरू सार्वजनिक भएको छ त।
यिनीहरूलाई कहाँ यिनीहरूले राजीनामा दिएर हुँदैन र जेल हालेर हुँदैन, मार्नुपर्छ। अनि प्रधानमन्त्री पदमा पुगिसक्नुभयो, खोइ त कारवाही गरे त। कति दिन कुर्नु पर्यो नेपाली जनताले सुशीला कार्कीजी तपाईँलाई? हिजोसम्म तपाईँलाई समर्थन गर्ने योद्धा हो मनोज सापकोटा, आजदेखि विरोध सुरु भयो। अब कुनै पनि हालतमा यो किन्तु परन्तु माफी योग्य छैन यो कुराहरू। जेनजीहरू जो राजनीति नबुझेका नाबालक, एउटा बालक जो राजनीतिको रथ थाहा नभएकाहरूलाई झुक्क्याएर बिचरा आज जेनजीदेखि तपाईँलाई झर्को लाग्न थाल्यो। गृहमन्त्रीको हालत हेर्नु न ल, नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेको हुन्छ। के बलमा के को लागि के गर्छु भनेर गृहमन्त्री बनाएको थियो तिमी? राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय झन्डाको दुरुपयोग भन्ने आफै हिजो राष्ट्रिय झन्डा ओढ्दै हिँडेको रहेछ। अनि तपाईँ त तपाईँमाथि केपी ओली त्यसकारण जाय लाग्यो किनकि तपाईँ उनीहरूभन्दा खराब हुनुहुँदो रहेछ नि त। तपाईँमाथि उनका भिजिलान्ते गुन्डाहरू जाई लागे, तपाईँ उनीहरूभन्दा खराब हुनुहुँदो रहेछ, एनजिओ आइएनजीको एजेन्ट हुनुहुँदो रहेछ। त्यो पुष्टि भएपछि, त्यो थाहा पाएपछि देशका डाकाहरू तपाईँ विरुद्ध लागे। यस्तो परिस्थिति बन्यो कि तपाईँको अगाडि उनीहरू निष्कलङ्क देखिन थाले। अनि तपाईँ राजावादी आन्दोलन मुभमेन्टलाई रोक्न खोज्ने, शान्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रको तपाईँको हवाला दिने, प्रजातन्त्रको हवाला दिने, गणतन्त्रको हवाला दिने, जनतालाई घर घरमा गएर बर्बरता अपनाउने बाँकी राख्छ नेपाली जनताले। तपाईँलाई के लाग्छ तपाईँहरूको यो सामान्य यो धरकपटले राजावादी रुक्ला त? यो कदापि रुक्दैनन्। अब म 24 गतेको आन्दोलनमा आउँछु है त। के छ सिस्टम? हजारौँ प्रहरीको हतियार छिनिएको छ भनिएको छ, लुटिएको छ भनिएको छ। त्यो लुटिएको कि तपाईँले हतियार छोडेर भागेपछि नेपाली जनताले लिएका थियो? एकजना प्रहरी जवान जो प्रहरी बन्छ, आर्मी जो आर्मी बन्छ, उसलाई एउटा हतियार दिन्छ, त्यो हतियार उसको नाममा हुन्छ। त्यो हतियार छोडेर भाग्यो भने नि त्यसको जिम्मेवारी त्यो प्रहरी हुनुपर्छ होइन र? के छ नियमहरू? नेपाल प्रहरीहरूलाई म यो प्रश्न गर्न चाहन्छु। अनि हतियार उठाएर यसरी फोटो खिच्यो भनेर त्यो फोटो खिच्नेहरूलाई समातेर दुःख दिएछ, जेल हालेको छ। होला केही अपराधीहरू पनि होलान्, त्यसलाई सर्च गरेर छानबिन गरेर कारवाही गर्नु न। तर खुलेआम मान्छे मारेका अनि सुन तपाईँको घाँटीबाट छिनेर लगेका अनि अपहरण काण्डमा 10 वर्ष जेल परेकाहरू त एमालेकै केन्द्रीय सदस्यहरू रहेछन् नि त, एमालेका भातृ सङ्गठनको, काङ्ग्रेसका भातृ सङ्गठनका सदस्यहरू रहेछन् अपराधीहरू। अपराधी नसमात्ने, आन्दोलनको दौरान बिचरा युवा केटाहरू थिए, तपाईँहरूले हतियार छोडेर भाग्नुभयो, त्यो हतियार दिएको लियो, फोटो खिच्यो, गरेर कुद्यो। आज फोटो यसरी हुन्छ नि, क्लोज गरी गरी सबलाई समातेको छ, 500 जनाभन्दा बढी भइसक्यो। अनि बाँकी यो जेनजीहरू के हेरेर बसेको? हतियार छोडेर भाग्न पाइन्छ नेपाल प्रहरीले? सुरक्षाकर्मीले राति सुतेको बेलामा पनि जहाँसम्म मलाई ज्ञान छ, कसैले त्यो हतियार छिन्न आउँछ भने त्यो सुतेको बेलामा पनि कसैले लान्छ भने त्यो हतियारको जिम्मेवार हुन्छ, जागिर जान्छ, जेल जान्छ त्यो मान्छे। हतियार छोडेर तपाईँहरू भाग्नुपर्ने कारण किन थियो? कारण किन थियो भने यही दलाल शासकहरूको आदेश पालना गर्नुभयो, जनतामाथि गोलीको बर्बरता अपनाउनु भयो, दिनदहाडै तपाईँको निधारमा ताकी ताकी गोली हान्नुभयो, जनता आन्दोलित भए, तपाईँहरू भाग्नुभयो, हतियार छोडेर भाग्नुभयो। यसको अपराधी तपाईँहरू हो, जनता होइनन्, जेनजीहरू होइनन्। कानुनले के भन्छ? हतियार छोडेर भाग्नेलाई चाहिँ कारवाही हुनुपर्छ। तपाईँले छोडेर भागेपछि त्यो हतियारलाई नेपाली जनताले संरक्षण गरेको हो कि बा होइन? तपाईँ को हो त? तपाईँले छानबिन गर्नु पर्यो। यो पनि प्रश्नहरू उठ्न थालेको छ अहिले। सुशीला कार्की सरकारप्रति घोर भर्सना गर्छु, किनभने जसको जगमा बसेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ, आज उनीहरूलाई धरकपट गर्ने, जसले गोली हानेर जनतालाई मार्ने आदेश दिएको छ, उसलाई खुलेआम छोडिदिने। तपाईँले काठमाडौँ उपत्यकाभित्र बाइक जान नदिन त भन्नुभयो नि, तर तपाईँलाई तपाईँकै बालोटारमा आएर थर्काउन थालेका छन्, गाली गर्न थालेका छन्। यो किन र के को लागि हो भन्ने कुरो प्रश्न छ कि छैन? त्यसकारण देशको लागि माटो बोकेर लडेका योद्धाहरूलाई अनावश्यक दुःख नदिइयोस्। तपाईँहरूको सामान्य यो हुन्छ नि धरकपटले आत्तिएर भागेर डराएर राजा चाहिन्छ, राजाले बनाएको देशमा राजा नै चाहिन्छ भनेर फरक किसिमको मार्च पासको कार्यक्रम घोषणा गरेका थियौँ। अनुमति चाहिए लिएन, अनुमति दिएन। त्यसकारणले गली गलीमा लगेर राजावादीहरूलाई लखेट्ने काम, धरपकड गर्ने काम, हतोत्साहित गर्ने काम यो सुशीला सरकारले गर्नुभयो, जो आन्दोलनको बलबाट प्रधानमन्त्री बन्नुभएको छ।
यसको घोर भर्त्सना गर्न चाहन्छु र यहीँबाट गम्भीर चेतावनी दिन चाहन्छु। तपाईँको दिनगिन्ती सुरु भएको छ सुशीला आमा। आमालाई त अलिकति तपाईँको पनि आमाको माया होला नि, देशको माया होला नि। देशको लागि, नेपाल आमाको लागि लडेको छोराहरूलाई, नेपाल आमाको छोराहरूलाई जुन तपाईँले नेपाल आमा बचाउने अभियानको लागि अवरोध खडा गर्नुभएको छ, प्रहरी प्रशासन परिचालन गरेर आदेशको भरमा अन्याय अत्याचार गर्ने दुष्प्रयास गर्नुभएको छ, यसको बदला नेपाली जनताले लिन्छन्। हामीले पटक पटक भनेका छौँ, तपाईँहरू कमजोर हुनुहुन्छ है, तपाईँहरूको धरातल कमजोर छ, तपाईँहरूको आत्मबल कमजोर छ, तपाईँहरूको मानसिकता कमजोर छ। त्यसकारण तपाईँ केपी ओलीहरू जस्तो राक्षसहरूसँग, क्रिमिनलको ग्याङहरूसँग लड्न सक्नुहुन्न। तपाईँ प्रचण्ड जस्तो क्रिमिनलको ग्याङहरूसँग लड्न सक्नुहुन्न। तपाईँ शेरबहादुर देउवाको जस्तो क्रिमिनल ग्याङहरूसँग लड्न सक्नुहुन्न। नेपालमा जति पनि राजनीति पार्टी खोलेर सत्ता र शक्तिमा पुगेछन् ती सबै क्रिमिनल ग्याङहरू हुन्, तिनीहरू डाकाहरू हुन्। त्यो विरुद्ध तपाईँहरू सक्नुहुन्न। तपाईँ त एउटा नेपाल आमाको छोरी, त्यसमा पनि प्रधान न्यायाधीश भएको शालीन स्वभावकी, तपाईँ के सक्नुहुन्छ? तपाईँलाई साथ हाम्रो चाहिएको थियो, तर हामी माथि नै धरखबर गर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पटक पटक आह्वान गऱ्यौँ, सडकमा हामी कब्जा गर्छौँ, लुकेर बसेको भ्रष्टाचारीहरू समात्नुहोस्। तपाईँले लुकेर बसेको भ्रष्टाचारीलाई शिर ठाडो गरेर तपाईँ विरुद्ध हुङ्कार गर्ने तपाईँले छुट दिनुभयो। आज त्यही पार्टीको शिकार भयो। तपाईँको बालुवाटारको कुर्सीमा गएर के
अथवा न्यू जेनेरेसनले के एक्सपेक्ट गर्नुभएको छ भनेर हामीले लेखेका हौँ, समराइज गरेका हौँ। र अब चाहिँ हामीले के प्रस्ताव गर्छौँ त्यो अहिलेसम्मको डिमान्डलाई चाहिँ फुलफिल गर्नको लागि भन्दा, यो नेपाल उर्वर छ भनेर हामी सबैले पत्याउँछौँ, सबैलाई लाग्छ, थाहा छ हैन, फर्टाइल छ ल्यान्ड पनि तपाईँको झन्डै 42% जङ्गल छ हाम्रो देशमा अहिले, सफल छ, त्यति नै हर्बलहरू छ हैन। अब पुरानो डेटालाई हेर्ने हो भने 83,000 मेगावाटको हाइड्रो इलेक्ट्रिसिटीको प्रपोज गरिएको छ अथवा सम्भव छ भनिएको छ। त्यति हुनु परेन, 20-25 हजार मेगावाट जो यो चाहिँ गुड वेमै गइरहेको छ। जब शैलजा आचार्यले यो ओपन मार्केटलाई एक्सप्लोर गरिदिनु भयो त्यसपछि त्यो पोसिबल भइरहेछ, गइरहेछ, ठिक छ। तर यसलाई अझ फास्ट ग्रोइङ गर्न सकिन्छ र छिमेकी देशहरूसँग हामीले त्यसलाई पोजिटिभली ओपन डिस्कोर्स, अहिले मैले भनिसकेँ ओपन डिस्कोर्सबाट नै त्यसलाई सेल गर्न सक्छौँ अथवा कहाँसम्म पोसिबल हुन्छ त्यो सम्भव छ। त्यसैले उर्वर छ भन्ने कुरा हामीलाई थाहा छ भने उर्वर ल्यान्डको किन प्रयोग नगर्ने भन्ने मेरो प्रस्ताव छ, हाम्रो प्रस्ताव छ। नेपाल प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक दृष्टिले असाधारण उर्वर भूमि हो। हिमाल तराई यो सबैले पढिरहेको, सबैले लेखेर पास भएर यहाँ आइपुगेको कुराहरू हो। तर यसको प्राकृतिक प्रयोगशाला हामीले बनाउन सक्छौँ। एक्सपेरिमेन्ट, मैले पोलिटिकल प्रयोगशालाको कुरा गर्ने, यो काउन्टर विषय हुन्छ, फेरि त्यो डिबेटेबल विषय हुन्छ, मैले त्यो भनेको होइन। नेचुरल जुन रिसोर्सेसहरू हामीसँग छ भने त्यसलाई ल्याबको रूपमा पनि हामीले यसलाई विकास गर्न सक्छौँ र फरेन इन्भेस्टमेन्टलाई पनि हामीले त्यसलाई आकर्षण गर्न सक्छौँ भन्ने मेरो प्रस्ताव छ। अब यो हाम्रो दृष्टिकोण चाहिँ तपाईँको शान्त, सक्षम, सहभागी र समृद्ध नेपाल, जहाँ प्रत्येक नागरिकले इमान, अनेस्टी, एकदम हाम्रो देशमा हुँदै नभएको विषय अहिले अनेस्टी भन्यो भने मुद्दा नपरोस् होइन, आममा त भन्न मिल्यो नि, आम सोसाइटीमा अनेस्टी कमै छ अहिले। त्यही सोसाइटीको उपज हो हाम्रो लिडरसिप, त्यही सोसाइटीको उपज हो हाम्रो चाहिँ ब्युरोक्रेसी होइन, त्यही सोसाइटीको उपज हो हाम्रो एजुकेसनल फिल्डका साथीहरू, मानिसहरू। त्यसैले यसलाई यहाँनिर हामीलाई अनेस्टी चाहिएको छ। र अर्को संस्कारको खाडल पर्न लागेको छ। हामीले पुरानो संस्कार जुन सिभिलाइजेसनको संस्कार हो त्यसलाई चाहिँ पुनर्स्थापित गर्नु परेको छ र जुन चाहिँ हाम्रो टेक्नोलोजीको प्रयोग हो त्यो चाहिँ मोडर्न नै चाहिन्छ, फेरि आधुनिक नै चाहिन्छ। त्यसैले यो पुरानो संस्कार र नयाँ प्रविधिको फ्युजन हाम्रो जरुरी छ हाम्रो देशको लागि। त्यसमा जनताको राज्य माथि विश्वास पुनर्स्थापना गर्ने, जसले गर्दा मानिसहरू नेपालमा जन्मिएपछि नेपालमा नै केही हुन्छ भन्ने विश्वास हामीले जगाउन सक्नु पर्यो। विशेष गरी हाम्रो आमा बुवालाई पनि विश्वासमा लिन सक्नु पर्यो, हाम्रो छोरा नाति अथवा भाइ बहिनीहरूलाई पनि त्यो ट्रस्ट दिलाउन सक्नु पर्यो, जो अहिलेको पोलिसीले हाम्रो नीतिमा आउनुपर्ने परिवर्तन त्यो हो। अर्को भ्रष्टाचार अन्त्य, पारदर्शिता संस्थागत गर्ने, निजी क्षेत्र, युवा र प्रवासीसँग साझेदारी निर्माण गर्ने, निजी क्षेत्रलाई आक्रमण गरेर कानुन सम्मत कसैले सम्पत्ति कमाउँछ भने, कर तिरेर कसैले सम्पत्ति कमाउँछ भने त्यसको रिस्क गर्ने सोसाइटी हाम्रो बसेको छ। त्यो भ्रष्टाचारको त हामी नि गाली गर्छौँ अथवा स्वीकार्दैनौँ। करप्सन गरेर गरेको कमाएको सम्पत्तिलाई चाहिँ कसैले पनि स्वीकार्नु हुँदैन, it is against the law। तर कानुन अन्तर्गत जसले दुःख गरेर मेहनत गरेर अथवा कानुन अन्तर्गत काम गरेर पैसा कमाउनेलाई रेस्पेक्ट गर्न जान्नु पर्यो भन्ने हाम्रो समाजमा त्यो पुनर्स्थापित गर्नु परेको छ। र प्रवासी विदेशमा बस्ने दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग हामीले साझेदारी गर्नु परेको छ। त्यो धेरै अर्गनाइजेसन बनाएर मात्रै साझेदारी हुँदैन, हाम्रो काम गरेर इन्भेस्टमेन्ट गरेर साझेदारी हुन्छ। त्यो सुरु त भएको छ, तर त्यसलाई ट्रस्ट विश्वास दिलाउन सक्नु परेको छ र त्यसलाई त्यसको गियर अप गर्नु परेको छ, त्यसको गियर बढाउनु पर्यो, स्पिड बढाउनु पर्यो, त्यसको भल्युम पनि बढाउनु जरुरी छ। निजी क्षेत्र, युवा र प्रवासीसँग साझेदारी गर्नु पर्यो र ज्ञान, प्राविधिक दक्षता र मानवीय मूल्यमा आधारित नयाँ शासकीय संस्कृति निर्माण गर्नु पर्यो। हाम्रो शासकीय संस्कृतिमा परिवर्तन जरुरी छ, यो त सबैले एक्सेप्ट गरिसकेको अवस्था छ, तर कस्तो शासकीय संस्कृति विकास गर्ने त त्यो बारेमा चाहिँ हामीले छलफल गर्न सक्छौँ। हामीले प्रस्ताव गरेको नीतिगत आधार राष्ट्रिय एकता र अखण्ड साझा गौरव हुनुपर्छ। राष्ट्रियता, पहिचानको संरक्षण र आत्मनिर्भर अर्थतन्त्र हुनु पर्यो। एभ्रिबडी सेज, बट कसरी पोसिबल छ त्यो चाहिँ हामी प्रस्ताव गर्छौँ। लोकतन्त्र त बेसिक कम्पोनेन्ट भइसकेको छ संसारमा, तर कस्तो खालको लोकतन्त्र भन्दा नेपालमा नेपालीलाई नेपाललाई माया गर्ने सुसभ्य लोकतन्त्र त्यो जरुरी छ। र जियोपोलिटिक्स मिलाउने, अरू देशले हामीलाई हस्तक्षेप पनि नगरून्, हामीले अरूलाई इन्टरफेयर पनि गर्न नपरोस्, हामीले हाम्रो देशको फाइदाजनक डेमोक्रेसी इस्टाब्लिस गर्नु परेको छ, जो हामीसँग चासो हुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ। इन्टरनेसनल सिनारियोमा हामीले उहाँहरूसँग काम गर्छौँ मिलेर, त्यो खालको वातावरण हाम्रो देशले त्यस्तो परराष्ट्र नीति लिनुपर्छ। र उदारवाद सबभन्दा महत्त्वपूर्ण विषय हो अबको। अब मानिसलाई झुक्क्याएर हुँदैन भन्ने हाम्रो प्रस्ताव हो, किनकि हामी सबैलाई व्यक्तिगत सम्पत्ति चाहिएको छ, हामी सबैलाई धनी बन्नु परेको छ, तर कोही धनी बनेको छ भने उसलाई विरोध गरेर होइन, तपाईँ हामी पनि प्रयास गरेर धनी बन्ने प्रयास गरौँ, उनीहरूसँग मिलेर हामी बिजनेस गरौँ, उनीहरूसँग मिलेर हामी उत्पादनमा जोड्यौँ, उनीहरूसँग मिलेर हाम्रो जे क्षमता छ त्यसलाई बेचौँ, जे हाम्रो क्षमता छ, दक्षता छ, ज्ञान छ, त्यसलाई बेचेर हामी उर्वर ल्यान्डमा प्रयोग गरौँ, हाम्रो उर्वर भूमिमा हाम्रो ज्ञानलाई प्रयोग गरौँ र हामी पनि सम्पन्न बनौँ भन्ने चाहिँ उदारवादी अर्थतन्त्रको नीति हो। त्यसमा आवश्यकतामा आधारित ग्राउन्डेड लिबरलिजम भन्छु म चाहिँ। वास्तविकता र नेपालको किन भन्दा डाइभर्सिफाइड छ होइन, नेपालमा विविधता छ, यहाँ त टोपोग्राफिकल डाइभर्सिफिकेसन पनि छ, धेरै त हाम्रो त्यो समस्या छ नि। त्यसैले टोपोग्राफिकल डाइभर्सिफिकेसनलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। त्यसैले ग्राउन्डेड लिबरलिजम, स्थानीयतामा, स्थानीय व्यवस्थामा आधारित उदारवादी व्यवस्था हाम्रो चाहिन्छ, जहाँ कल्याण पनि हुन्छ, आवश्यक सेक्टरलाई, आवश्यक वर्गलाई कल्याणकारी व्यवस्था पनि हुन्छ। त्यस्तो खालको लिबरलिजम अभ्यास हाम्रो देशले अवलम्बन गर्नुपर्छ राज्य शासकीय संस्कृतिमा भन्ने कुरा हो। पेसा, विचार, व्यापार र जीवनशैलीमा स्वतन्त्रता, सुशासन र पारदर्शिता अर्को कम्पोनेन्ट हो। त्यसमा भ्रष्टाचार अन्त्यका संस्थागत उपायहरू, करप्सन कसरी रोक्ने त, सबभन्दा बर्निङ इस्यु त यही नै हो होइन। करप्सन चाहिँ के भइरहेछ भने हाम्रो यो जेनेटिक भइसक्यो है। अब हाम्रो देशमा चाहिँ के भइरहेछ भने पञ्चायतकालमा शासन व्यवस्थामा भएको परिवारको सदस्य नै जेनजी पुस्तामा पनि हाबी देखिन्छ। राम्रोसँग बुझ्नु है, पञ्चायतकालमा भएको शासकीय व्यवस्थामा भएका मानिसहरूको ग्रान्ड सन, ग्रान्ड डटर नै अहिले हाबी देखिन्छ नि। त्यो नहोस्, हुनसक्छ, तर माइन्ड सेट चेन्ज गरेर अगेन्स्ट the corruption हुनु पर्यो। करप्सनलाई कन्टिन्युटी गर्ने र रोक्ने, छेक्ने, आफ्नो सत्ता आफ्नो हातमा लिएर त्यसलाई आफू चाहिँ जोगिने, अरूलाई आक्रमण गर्ने अथवा इन्टेलेक्चुअल एट्याक गर्ने खालको पोलिटिक्स अहिले सुरु भयो, यसलाई रोकौँ भन्ने चाहिँ हाम्रो प्रस्ताव छ। सरी, कडा कारबाही। अब कडा कारबाही भनेको it is not अब तपाईँले लाइफ थ्रेटन गरेर गरौँ भनेको होइन मैले। जस्तै भ्रष्टाचार प्रमाणित भए सम्पत्ति जफत गर्ने कानुनी संरचना निर्माण गरौँ। स्वतन्त्र समन्वय, अख्तियार, लेखा परीक्षक र न्यायालयबीच स्वतन्त्र समन्वय कायम गर्नुपर्ने भयो। त्यहाँ समन्वय कोअर्डिनेसन छैन भन्ने हाम्रो बुझाइ छ। अर्को जनताको जवाबदेहिता, सिटिजन रिपोर्ट कार्ड प्रणाली लागू गर्ने, निर्वाचित निकाय प्रधानमन्त्री, प्रधान न्यायाधीश, अख्तियार प्रमुख मार्फत चयन गर्ने। तपाईँको उनीहरू निर्वाचन मार्फत, अख्तियारको प्रमुख पनि तपाईँ निर्वाचन मार्फत गर्नुभयो भने कुनै दल अथवा कुनै प्रधानमन्त्री अथवा कुनै शासन व्यवस्थामा रहेका मानिसहरूप्रति उनीहरू जवाबदेही हुनु पर्दैन, देशप्रति जवाबदेही हुन्छन्। र अर्को कुरा, यो अहिले जुन संवैधानिक निकायहरूमा 10 वर्ष अनुभव भएको मानिस मात्रै नियुक्त गर्ने जुन प्रणाली छ त्यो नै स्क्याम हो जस्तो मलाई लाग्छ। किनकि कुनै स्वतन्त्र मानिस 30 वर्षको मान्छे सक्षम छ भने उसले आफ्नो क्यापासिटी देखाएर अख्तियारको प्रमुख हुन किन नपाउने? ऊ 45 वर्ष उमेरै हुनुपर्ने भनेको त अर्को 15 वर्ष आफूले भ्रष्टाचारमा अभ्यास गरेको मान्छे नि त पुग्न सक्छ, पोसिबल छ नि, होइन र? त्यसैले उनीहरू नेसनल नेटवर्कमा पहिले नै प्रवेश गरेर, करप्सनको नेटवर्कमा प्रवेश गरेर आफ्नो 20 वर्ष कार्यकाल, 15 वर्ष कार्यकाल सेवा गरिसकेको त्यो इन्टरनल हिडन करप्सनमा उनीहरू त्यो जन्जालमा फसिएको मानिसहरू फेरि संवैधानिक निकायमा पुगिरहेको उदाहरणहरू धेरै छन्। किनकि त्यो म व्यक्तिमा जान्न, तर त्यो प्रवृत्ति नहोस् भन्नको लागि फ्रेस माइन्डहरूले पनि आफ्नो क्षमता र योग्यता छ भने संवैधानिक निकायका प्रमुखहरूमा आफ्नो क्यान्डिडेसी दिन पाउने व्यवस्था हुनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट त्यो हो, हजुरहरूले हाइलाइट गर्नुपर्ने विषय चाहिँ त्यो हो। यो 10 वर्ष प्रवृत्ति जुन हुनुपर्ने व्यवस्था छ त्यसलाई खारेज गर्नुपर्छ संविधानले। संविधान संशोधन जुन जरुरी छ, यो बहसको विषय भइसकेको छ भने 10 वर्ष जुन प्रवृत्ति जुन बाध्यात्मक परिस्थिति छ त्यसलाई खारेज गरेर